हेलो गाइस,
यस्तो ओभर एक्टिङ गर्नु भयो, यस्तो फोटोसुट बजेट काट्नु पर्ला जस्तो छ।
हामी चाहिँ जङ्गलमा लस्ट भएका छौँ,
लड्यो भने सिधै तल पुग्यो भने
तिनजना लस्ट भएका छौँ। यतातिर खाल्टोतिर पुगिन्छ लड्यो भने चाहिँ।
यसरी लडेँ म भन्नु पनि मिल्दैन र त।
यसरी लड्यो होइन, यसरी चिप्लेर म सिधै गुल्टिएँ भन्न मिल्छ, त्यही हो, अरू त केही होइन।
तिनीहरू त टुवा परेर होला, कहाँ राखेर यिनीहरूले ब्याग भनेर। ल यहाँ चाहिँ हाम्रो अगाडि चरीले लिड गरिरहेछ।
बोकेर राख्ने ठाउँ छ
चरी लड्यो भने हामी पनि लड्दैन।
तपाईँलाई म यो डल्लो नै हानिदिन्छु।
ओ ल यतै सल्लाहको गेडा भेटा यसले। अब फेरि मोबाइल खाँदैछ यसले।
मोबाइल
सिआइडीको टोन निकाल्ने यही हो। ऊ भन्दैछ
यसले टुडुडुडु भएको यार ब्रो।
यसले टुन टुन यहीँ गर्ला जस्तो छ।
सतर्क रहे, सावधान रहे।
सतर्क रहे, सावधान रहे। सिआइडी
दरवाजा थुन्केर हो, के को हो यो?
सल्लाह हो,
सावधान
सावधान रहे, सतर्क रहे।
सावधान
जात्रा हेर्न आएको मान्छे। ओइ ओइ ओइ
सावधान रहे, सबै चिप्ले नि मतलब होइन, मेरो मोबाइल खस्नु भयो।
ओ मोबाइलै पहिलो सुरु हेर्न, मोबाइलै फालिदिन्छु म बच्नु परेन
सबै चिप्ले नि मतलबै छैन, मेरो मोबाइल पछाडिबाट चिप्लेर सिधै तल डाँडा झारिदिन्थ्यो हो।
सिप्लेर। यहाँ चाहिँ यस्तो गर्न आउनु पाउने रहेछ।
ल हामी त्यहाँ तलबाट आएको होइन, त्यति त भरेको थियो होला नि, त्यहीँ तल।
भर्याङ भने नि तैँले खै।
अनि
ऊ आइसकेछ त,
उयो भर्याङ थियो कि भाँसिया।
आइसक्यो त अनि
झन्डा देखिसकेको छ हामी, झन्डामा पुग्यो। थ्रिलिङ बाटो छ यताको।
यहाँबाट यस्तो हिँडेर गयो नि,
यसरी जाने, यसरी यहाँबाट जानु पर्ला। ओए भर्याङ छ यता,
माथि हो यस्तो, यताबाट
यहाँबाट छ कि यसरी बाटो राम्रो।
त्यहाँ भर्याङ जस्तो नि
भर्याङ चढ्ने। यस्तो गर्न चाहिँ नआउनु होला, दुर्गन्ध गर्न चाहिँ नआउनु होला यिनीहरू जस्तो।
कस्तो यस्तो
भेप तान्दै यहाँ फोटो खिच्नुपर्छ अहिले। यहाँ आएर ट्याक्क लाएर
हेर्नु नि, यहाँ देखाउनु न, देखाउनु न, उडाइरहेको छु मेरो।
यहाँ ट्यालेन्ट हेर्नुहोस्, ट्यालेन्ट, स्किल ट्यालेन्ट हेर्नुहोस् यता। वाह,
आऊ आऊ
अस्ति सिएसके किन हार्यो भन्दाखेरि त यसले गर्दा पो रहेछ त। आऊ आऊ ल ल बोलायो।
आऊ आऊ Follow me.
छोटे छोटे के अरे, छोटे के अरे त्यसको नाम त, ऊ छोटे दुर्गेश थापा यता छ। आऊ आऊ गरेर।
दुश्मन छ धेरै, दुश्मन हेरेको।
ओ
ए त्यहाँ भने दुर्गा प्रसाद, दुर्गा प्रसादलाई दुर्गा थापा दिइरहेको छ। तालुमा सेयर भनेको थियो, त्यो भनेको चाहिँ
केटाहरू हेर, यत्रो डाँडा चढ्ने भन्छ यार, एउटा झन्डाको लागि, देशको लागि केही गरे भए केही हुन्थ्यो अहिले।
नेपालकै झन्डा हो त्यो।
जय चन्द्र सूर्य,
जय चन्द्र सूर्य भन्छ, खाने बेला चन्द्र सूर्य नै खाइरहन्छ फेरि।
सूर्य भन्छ शिखरमा चढ्दैछौँ हामी।
शिखर नाम त फेरि थरी थरीकै आउँछ नि। शिखर चढ्दैछौँ, पाइलट बोलाएको छैनन्,
पाइलट त मेरो अगाडि हिँड्दैछ, पाइलट त मेरो अगाडि
बिजुली बिजुली बालेर
शिखर चढ्दैछौँ, पाइलट अगाडि छ, सूर्य लागेको छ, बिजुली छैन।
बिजुली नलागेर शीतल दाइलाई
कुलमान कता हिँडेको भन्नु लास्टमा गाँड फाट्छ अहिले। गाह्रो छ नि यार पहाड चढ्नुलाई त भन्न मिल्थ्यो, तर के होइन, आफू चढेर बानी।
आफै थाकेको छ, आफै चढ्ने बानी हो।
को थाक्यो यस्तो भने नर्मल हो क्या। हाम्रो चरी चरी परी त उड्दैछ।
मेजोलाई त मार्दी हिमाल गएदेखि ट्रेकिङ गर्नु चढिरहेको।
केटाहरूले लो बजेटको रेलिङ भेट्यो अरे। ए लो बजेटको रेलिङ यही हो।
आइपुग्यो अब त। ल देखाउनु न भिडियो, भिडियो चालु गर्नु अब।
आइस भिडियो चालु नै छ अघि।
ए सरी, कट कट
Cut cut action. Pitambar को हो पिताम्बर भन्नु, को हो पिताम्बर?
पिताम्बरको
मैले चिङ्गम नै किनेको थिएँ, चिङ्गम खाने।
चिङ्गम त खानु परिहाल्यो नि।
पिताम्बर त्यो हो
सेन्टर फ्रुट।
जी केसे जिप लपाए
पिताम्बर त्यो हो जो पिताको भरमा बस्छ, त्यसलाई पिताम्बर भन्छ।
दुईजना हिरो पनि पिताम्बर रहेछ, सौगात पनि पिताम्बर। टिकटकबाटै सबै फिल्म हेर्न पाइयो।
ग्रेट वाल अफ चाइनाको दोस्रो भर्जन।
यता बजेट नपुग्यो होला अनि बिचमा छोड्यो होला क्या प्लास्टर नगरिकन। यदि तपाईँहरू काठमाडौँभन्दा नजिक घुम्न आउन चाहनुहुन्छ भने यो ठाउँ तपाईँको लागि एकदम राम्रो रहेको छ। फाइनल्ली चरीलाई एकदम इन्ट्रेस्टिङ लागिरहेछ अरे यो ठाउँ।
एकदम पसिना हाल्छ हुन्छ मेरो।
देखा पसिना देखेर यो ठाउँमा पसिना बोकेर आउनु होला, आएन भने कता हिँडेको हो।
पसिना बोकेर आउनु होला, आएन भने तपाईँको
ठाउँको अवलोकन यस्तो रहेको छ। ठाडो उकालो, जात्रा लागिरहेछ र जात्रामा हामी धेरै मात्रामा आइरहेछौँ। बाटो बिग्रेको थियो नि त, यतिको लागि आएको हामी।
उनीहरू देखाउनलाई
ए हो ए हो, पहिरो त यहाँ त निकै गाह्रो छ। यहाँ माथि ए बाइक त उहीँ माथिसम्म आउँदो रहेछ। कहाँ जाँदा फेरि यता, फेरि यता। र अब झन्डाभन्दा पनि माथि आइपुगिसक्यो हामी। झन्डा त राम्रो राखिदिनु पर्छ, यहाँ टुप्पै छैन त। यो ठाउँको बारेमा अलिकति विस्तृत जानकारी दिन गइरहेको छु म चाहिँ। तारकेश्वर नगरपालिका धर्मस्थली काठमाडौँ यो अवस्थित रहेको यो गढी जस्तै सुन्दरता, प्राकृतिक सुन्दरता कायम राखौँ, हरियाली जोगाउँ भन्ने नाराका साथ यहाँ केही साइनबोर्डहरू रहेको छ र यहाँ खानापानको लागि, खानपिनको लागि केही बन्दोबस्त पनि रहेको छ। र हरियो जङ्गल, नेपालको हरियो वन नेपालको धन भन्ने एउटा उखानै छ। यहाँबाट देखाउँदैछु अब म धर्मस्थली। यो हो धर्मस्थली, धर्मको उत्पत्ति भएको ठाउँ धर्मस्थली।
उतासम्म पुगेर आउनु न, उता राम्रो छ त, उ त्यो पिपलबाट घुमेर आउनु
किन
भिडियोको लागि।
है। र अगाडि केही चौतारा रहेको छ। बाटो चाहिँ 16 आना बिग्रिएको छ, पुरै पहिरो, जोखिमपूर्ण। यदि यतै आउँदै हुनुहुन्छ भने चाहिँ मौसमको जाँच गरेर आउनुहोला। र यहाँ बाटो म देखाउँदैछु, पुरानो ठाउँ, गल्ली, बाटो, घर जस्ता टिनले भरिएको जताततै। एउटा यहाँ चौतारा छ, त्यो चौतारासम्म पुग्ने प्रयास गर्दैछु म। यहाँबाट यता हेर्नु होला, टक्क बाटो यति यो स्कुटर गएको देख्नु भएको छ होला। त्यो स्कुटरबाट माथि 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 हुँदै आउने हो बाटो, अलि लम्बिन्छ। तपाईँ हिँड्नु चाह्यो भने हिँड्नुको लागि बाटो पनि छ। यो चाहिँ कुखुरा खोर रहेछ डिआरबी खाजा घरमा। र यहाँ एउटा राम्रो चौतारा देखेँ मैले, चौतारा चोक भनौँ।
यहाँ बस्ने ठाउँ छ, यहाँ चौतारा। यहाँ चाहिँ खानपिनको व्यवस्था पनि रहेको रहेछ। खाजाको देवी स्थान रहेछ ठाउँको नाम। ओके, यो ठाउँको नाम चाहिँ देवी स्थान रहेको छ। र यहाँबाटको दृश्य चाहिँ बाटो यही भयो र यो रहेछ सफा मुक्ति उद्योग।